कविता चम्कुन अझै सन्तति। हैनन् यी अपमान बोझ घरको, मान्छौ तिमीले किन? बा आमा घरको सराप नबनुन्, स्वीकार्न यो सक्दिन। चाहिन्छन् किन सृष्टिको नरकमा छोरी धिक्कार छौ भने? तेरो सृष्टि भए नपाच्य अब झन्, सक्छस् भने रोकिदे। तेरो सृष्टि भए नपाच्य अब झन्, सक्छस् भने रोकिदे। छोरी लच्छिन हुन् समस्त घरकी, छोरी तिनी अर्चना। दुर्गा सत्यवती परी भगवती लक्ष्मी स्वयं वन्दना। जन्मिन्छन् जब सृष्टिको तरुलमा छोरा र छोरी दुवै, हुन् सन्तान समान हात भरका औँलाहरू हुन् दुवै। हुन् सन्तान समान हात भरका औँलाहरू हुन् दुवै। मेरा जीवनका प्रभात नजिकै मातृत्व फक्राउन, रोक्दै चञ्चल माधुरी ममताको वात्सल्य झल्काउन। आयौ कोख सजाउँदै प्रिय तिमी समृद्धिको साथमा, सारा विश्व चुमुन् स्वयं कदमले गर्दैछु यो कामना। सारा विश्व चुमुन् स्वयं कदमले गर्दैछु यो कामना। अर्काको घर दिव्य सुन्दर हुने तिम्रा थिए सद्गुण, आफ्ना उत्तम काम उर्वर भए चाहिन्न आरक्षण। तिम्रो सामुमा जान्न मन्दिर कतै पूजा तिमी आरती, उज्यालो जुन घामको चमक झैँ चम्क्युन् अझै सन्तति। उज्यालो जुन घामको चमक झैँ चम्कुन् अझै सन्तति। तिम्रो कोमल पाइला भुवनमा चौतर्फमा लम्कियोस्। तिम्रो कोमल पाइला भुवनको चौतर्फमा लम्कियोस्। तिम्रो नाम सधैँ धरा गगनको सौन्दर्य भई चम्कियोस्। ए छोरी अमिषा सधैँ सुख रहोस् यो कर्मको धाममा। ए छोरी अमिषा सदैव सुख होस् यो कर्मको धाममा। पीडा कष्ट नहोस् छ जन्मदिनमा मेरो यही कामना। पीडा कष्ट नहोस् छ जन्मदिनमा मेरो यही कामना, मेरो यही कामना। धन्यवाद। मैले यो छोरीको जन्मदिनको उपलक्ष्यमा लेखेको कविता र छाेरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।